फस्ने फसाउने कुरा गर्ने।
फसाउने कुरा भएर नि तपाईँको यस्तो क्या, अब 2600मा लिएको छ भने नि त तपाईँको 1000मा लिँदा एभरेज भएन भने लिनु पऱ्यो नि त, एभरेज गर्नु पऱ्यो नि त, खेल्ने भने चाहिँ अब भित्र छिर्नु पऱ्यो नि त। अब माथि नै बसेर ऊ त्यो माथि त कहिले पुग्नु?
यो कस्तो कुरा भयो भने सुजाताजीले 60 लाखको रिचार्ज गरेर खर्च गर्नुभयो होइन, कसैलाई फुल पठाउनु भयो, कसैलाई बाघ पठाउनु भयो।
हजुर
अब पैसा सकिएपछि उहाँले भन्नुहुन्छ मेरो पैसा खै, मलाई त फसाए जसले मसँग गिफ्ट लियो है।
त्यो भनेर त अर्थै हुँदैन, त्यो त भनेर अर्थै हुँदैन।
हो, त्यही भयो अहिले यहाँ कोही कुरा त्यही भयो अहिले भर्खरै।
त्यो भनेर त अर्थै छैन त्यस्तो त।
त्यही त,
त्यही भन्नुभयो अहिले यहाँ सेयरमा पनि त्यही सम्बन्धित भयो क्या, त्यही कुरा गर्नुभयो उहाँले।
मतलब कमाउने तपाईँले हो, घुमाउने हजुरले हो होइन। अब फस्ने फसाउने कुरै भएन नि यसमा होइन।
आउनुभयो डिबी सर, आउनुभयो तान्नु त, डिबी सर आउनुभयो तान्नु न,
ओ हाम्रो डिबी दाइ आउनु, डिबी दाइ आउनु, यो
कता आउनुभयो
ओ यहाँ आउनु छ।
यहाँ त्यहाँ हुनुहुन्छ।
ओ दिपेन्द्र सर नमस्ते भनेर कमेन्ट गर्नु छ।
दिपाजीको नम्बर? एक सेकेन्ड म माथि तान्छु। मैले अजिजी हजुरलाई तल झारेँ है एकचोटि।
हस् दाइ, हस्।
खै त दिदी सर एकचोटि ह्यान्ड रेज गरिदिनुहोस् नि।
डिबी सर एउटा रोज हान्नु न दाइलाई देख्नु हेर्न सजिलो।
होइन, ह्यान्ड रेज गरिदिनु न, ह्यान्ड रेज।
म चस्मा लाउनु त देखेँ हजुर, चस्मा नलाउने नदेखेर हो, देख्न नपाउने हो त, मिलेन नि त।
खै त ह्यान्ड रेज गर्नु पर्यो नि डिबी सर।
खै ह्यान्ड रेज भए आउनुभयो।
रोज हानेर दुईटा रोज हानेर डिबी दाइ त के र अहिले यहाँ बाघै हान्न बेर छैन।
तपाईँले त
नमस्कार।
आयो
नमस्कार,
बाघै हानिदिनु पर्छ के भयो?
देवी दाइ त फेरि
तपाईँले त भन्नुभयो ह्याक भइसक्यो उहाँको आइडी, अहिले त भर्खर भन्नुभयो मलाई। खै त
यो आइडी फिर्ता ल्याएको दाइले ह्याक भएर। दाइ नमस्ते।
ओ सर नमस्ते, नमस्ते हाम्रो सन्जु नमस्ते, सबैलाई नमस्ते।
दाइ नमस्ते।
दिदीजी नमस्ते नमस्ते नमस्ते।
ओ दाइ देखा भेटै बन्द भयो त के हो?
अनि तपाईँ लाइभ आउनु छोडेर चाइना घुमिरहनु भएको सुनेको थिएँ, कता हो?
चाइना कहाँ हुनु, यहीँ छु म, गएको छैन दाइ चाइना साइना कतै नि।
अनि आज त लाइभ साइभमा देख्दिनँ, कता हो त?
अब दाइले गिफ्ट नगर्ने अरे भन्ने सुनेर मैले लाइभ बनाइ छोडिदिएको।
बताऊ। अनि हाम्रो
दाइको बिग म्याच खेलेपछि आइडी गयो भनेपछि अनि अब दाइ फेरि अब अर्को आइडी बनाउनु न भनेर मैले गेम।
हजुर
ए लौ त्यसो भएदेखि त दिउ दाइ कहाँ एक दिन म हिँड्दै भात खान आउँछु, कुखुरा लोकल कुखुरा खान भनेको थिएँ, खोइ दिन जुऱ्यो नि, अब त्यतैतिर जानु पर्ला जति बेला जानु।
भेटघाटै हुन्छ है।
म भेज हो, म भेज हो,
ए समोसा खान आउँछु नि।
म समोसा खान आउनुहोस्।
म समोसा खान आउँछु नि,
कुखुरा न त खाइन्छ न खुवाइन्छ।
कुखुरा खान दिउ दाइकोमा जानुपर्छ हौ।
ओ डिबिजी कहाँ जानु पर्यो।
अब एकचोटि सबैलाई भेटघाट गराउनु पर्यो।
मैले अस्ति नै भनेको होइन, काठमाडौँमा भएको टिकटक जति एक दिन राखे जुलुस लिएर टुँडी खेल्न जाऊँ भनेको कोही मानेको।
अस्ति नै हाम्रो दिपेन्द्र सरको कार्यक्रममा उता सामकोसी आउला भने मेरो काम विशेष भ्याली बाहिर जानु पऱ्यो, आउनु पाइएन। यति आउनु खुब रहर थियो बेला।
त्यहाँ उभिने ठाउँ थिएन सर त्यो प्रोग्राममा, त्यो नआएकै।
होइन, मैले पछि तपाईँहरूको लाइभ हेरेको थिएँ, हेर्नु त।
हजुर हजुर हजुर, साथीभाइहरूले माया चाहिँ गर्नुभएको छ, त्यति हो, अरू त के होइन।
अब यही त हो नि, माया गर्नु नि सबभन्दा ठुलो कुरो भइसक्यो अब त। यहाँ
झगडै गर्छन् मान्छेले पो मार्यो त है डिबी दाइ।
विरोध गर्ने त्यत्तिकै हुन्छ, माया गर्ने त्यत्तिकै हुन्छ।
गर्छ, विरोध गर्नेले गर्यो भनेर नि डराउनु भएन नि त फेरि।
आफ्नो त।
यसो हो, कसैले गाली गरेछन् भने म अलि अगाडि बढ्न लाग्छु भनेर सोच्नुपर्छ कि, म चाहिँ त्यसो विचार बुझ्छु कि।
त्यही हो, दाइले अगाडि बढेकै देखेर गाली गरे हो।
अनि कसैले मार्ने धम्की दियो भने त म त आकाशै पुगेछु भनेर सोच्नु पर्यो कि क्या हो?
ल त बा मारिहाल त झन्।
के हजुर?
हेलो दिपेन दाई,
हजुर भन्नुहोस् नि।
अनि तपाईँलाई नदेख्दा त यो फाइनेन्स बढ्दा पनि मजा आएन कि।
सब किता हान्यो तर मजा आएन।
दाइ यहीँ हुनुहुन्छ नि, दाइ हुनुहुन्छ, हेर्नुहुन्न दाइ कति होइन दाइ कति हेर्नु न, दाइको अनुहार हेर्नु न कति अब चम्किएको छ होइन, मुस्कान हेर्नु अनि के चाहियो योभन्दा बढी?
होइन, 2 दिन भयो दाइलाई नदेखेको, म चाहिँ भेट चम्किन त चम्किएछ।
दिपेन दाई नमस्कार है, नमस्कार दाजु।
यसलाई नमस्कार हजुर, यसलाई के भन्ने चाहिँ तुम इतना जो मुस्कुरा रहे हो क्या गम है जिसे छुपा रहे हो। यहाँ भनेर बस्नु भएन होइन। नमस्कार अदृश्यजी, हजुर तपाईँको कुरा राख्नुहोस्।
के छ, आराम हुनुहुन्छ नि?
आरामै छु।
दाईसँग 2 दिन टिकटकमा भेट भएन, अनि दाई टिकटक र क्लब हाउसमा नआउँदा झन् बवाल बजार हुँदो रहेछ।
ध्यान दिन सकिन्छ नि, काममा ध्यान दिन सकिन्छ, ज्ञान फ्रीको ज्ञान बाँड्दै बस्नु परेन होइन, टाउको दुखाउनु परेन, काममा फोकस।
एकदमै दाजु, एकदमै दाजु।
एनएफएस कहिले बढाउने हो?
दाजुसँग मैले एकदमै टु बी अनेस्ट मैले पहिल्यैदेखि नै सल्लाह लिँदै हिँडिरहेको छु दाजु होइन।
एनएफएस बढ्यो त आज, एनएफएस बढिसक्यो, एनएफएस बढिसक्यो।
जति बेला हजुरहरू चाहिँ जिएफसिएलमा एनएफएसमा हुनुहुन्थ्यो, हुन त मसँग एनएफएस छ, जिएफसिएल त मैले पहिले छोडिसकेको हो। त्यति बेला चाहिँ मैले जिएफएल एकुमुलेट गरिरहेको थिएँ होइन। अनि जिएफएल मसँग दाजु लगभग 550तिरको रेन्जतिरको चाहिँ जिएफएल छ दाइ होइन। मसँग राम्रै किता थियो, लगभग 30,000 किता जस्तो थियो। मैले आधी चाहिँ सकाएँ दाजु, किनभने दाजुकै बोलीलाई विश्वास गरेर प्रफिट बुक गर्दै पनि जानुपर्छ है भन्ने मान्यता राख्नु भएको थियो दाजु होइन। अनि त्यो कुराको लागि दाजुप्रति म एकदमै कृतज्ञ छु।
कृतज्ञता हुनु परेन केही।
अब यो चाहिँ दाजु अलिकति र्याली कस्तो जाला त जिएफएलको, एकदम मैले अनेस्ट आन्सर चाहेको दाजुसँग, कस्तो होला होइन? वेट एन्ड सीमा बिस्तारै जाँदाखेरि बेस्ट होला कि के होला दाजु? एकदमै गुरु मानेर सोधे है दाजुलाई।
दुई तिन कुरा है। मलाई गुरु मान्नु पहिलो कुरा त म कसैको गुरु होइन, होइन। दोस्रो कुरा र्याली के जान्छ भन्ने कुरा मलाई आफैलाई थाहा हुन्न होइन। हामी त तपाईँ जसरी ट्रेडिङ गर्नुहुन्छ त्यसरी नै म ट्रेडिङ गरेर आउँछु। सो त्यसको आइडिया छैन। जुन कुराहरू मैले बोलेको छु विगतमा, मलाई लाग्दैन कुनै पनि कुरा पुरा हुन्न, त्योभन्दा बढी नै हुन्छ। चारवटा फाइनेन्स 1000तिर पुगिसक्यो, जबकि अहिले त 2700 छ मार्केट। फाइनेन्सले के हो भन्ने कुरा त आउने दिनहरूमा देखाइहाल्छ नि, त्यसमा त के छ र? मैले किन बोल्नु पर्यो र? सेयर मार्केटले बोल्छ, सेयर मार्केटको भाउले बोल्छ, मैले बोलेर थोरै केही हुने हो। पहिला बोल्थेँ भने यहाँ मार्केटिङ गर्न आयो भनिदिन्थे, अहिले नबोलिकन मार्केट झर्दा पनि 100-100 150-150 पोइन्टले फाइनेन्स बढ्दा चाहिँ खै त मार्केटिङ त केही पनि भएको छैन, तर बढेको त छ। सो कसैको दुई पैसा गयो भने उसले गर्दा गयो भनेर भनिदिन्छन्, कसैको आयो भने मेरो चनाखो मेरो दिमागले गर्दा आयो भनिदिन्छन्। अप्ठ्यारो सबै किसिमका छन्, अप्ठ्यारो त सबै किसिमका छन्। सो त्यसैले म सेयरको बारेमा धेरै गफ गर्न चाहन्न र कुन यहाँ पुग्छ त्यहाँ पुग्छ भन्ने कुराहरू म गर्न चाहन्न। बेसिकली हो, आउने दिनहरू राम्रो छ, सबल छ, त्यति चाहिँ भन्न सक्छु मार्केटको लागि। तर इकोनोमीको लागि कति सबल छ छैन त्यो म संशयमा छु, किनभने लगानी गर्ने व्यक्तिहरूलाई एउटा सेल्फ इस्टिम भन्ने कुरा हुन्छ, आफ्नै सेल्फ रेस्पेक्ट। जबसम्म त्यो पाइँदैन तबसम्म जतिसुकै पैसा होस्, त्यो पैसाको मेरो जीवनमा त महत्त्व छैन हजुर। म पैसालाई हेरेर म त अगाडि मेरो महिनाभरिको खर्च, मेरो परिवार जो काठमाडौँ बस्नुहुन्छ, महिनाभरिको खर्च मलाई लाग्दैन 1.25 लाखभन्दा बढीको छैन। सो मेरो खर्चै छैन, म खर्च गर्न खोज्दा पनि खर्च हुँदैन हेर्नुहोस् होइन। जति मेरो महिनाभरिको खर्च छ त्योभन्दा बढी, धेरै बढी मेरो सामाजिक कार्यहरूप्रतिको प्रतिबद्धताहरू पुरा गर्दै जान्छ। सो म उतातिर इन्क्लाइन्ड छु। र अब मैले के सोचिरहेको छु भने जति जे गरे पनि म त नेपाली होइन भनेपछि अब आफ्नो बाटो, आफ्नो समयलाई अब कसरी आगामी दिनहरूबाट कसरी अगाडि बढ्ने त्यो चाहिँ तयारी गर्नुपर्छ। किनभने फेरि मैले भने जसले यो देशको ठेक्का ल्याएको छ उनीहरूलाई सोध्ने हो, जाने हो, गर्नुहोस्। तपाईँहरूलाई यो देश कसरी चलाउन मन लाग्छ, के गर्न मन लाग्छ, कसलाई गाली दिन मन लाग्छ, मान्छेहरूलाई लाजै छैन। मान्छेहरूले कसैले गरी खाएको छ भने लाज छैन, तर गुन्डागर्दी गरेर कसैले खाइरहेछ भने त्यो चाहिँ सहीमा देशको देशप्रेमी र देशको सच्चा पुत्र, भूमिपुत्र हुन् उनीहरू। हामीहरू भनेको के भन्छ, अब भूमिपुत्रको उल्टो के हुन्छ?
शरणार्थी दाइ, शरणार्थीहरू हामी।
शरणार्थी हो हामी,
हामीलाई त शरणार्थी बनाइदियो यिनीहरूले।
शरणार्थी हो हामी। कुन देशको त्यही थाहा भएको छैन, जसरी अर्को देश फिक्स हुन्छ।
हामी पनि त्यही खोजिरहेको छौँ कि दाइ, हामी कुन देशको भनेर। अब हामीलाई त ककैसियाबाट आएको भन्छ यिनीहरूले, खै कहाँ हो त्यो थाहा भएन।
म कहाँ आएको बाट आएको मलाई थाहा छैन। मेरो बुवा विराटनगर विराट नर्सिङ हस्पिटल, त्यो कोसी हस्पिटल छ त्यहाँ जन्मिनु भएको छ। म पनि त्यहीँ जन्मेको छु। मेरो छोरा बिपिकेएचएस धरानमा जन्मिएको छ। मेरो हजुरबुवा ताप्लेजुङ जन्मिनु भएको। अब तर म चाहिँ नेपाली होइन, सर्टिफिकेट लिनुपर्ने केही व्यक्तिहरू छन् जो यहाँका देशप्रेमी छन्, जसले देश बनाउँछ, सायद देशै उनीहरूले बनाउने हो। सो हेर, let's see.
हजुरले सर्टिफिकेट पाउँदाखेरि मलाई पनि भन्नु होला, कहाँ झापातिर जानुपर्छ कि सर्टिफिकेट लिन?
अब मैले सोचेको छु झापामा गएर सर्टिफिकेट माग्ने, तर माग्ने होइन, देशै छोडेर जाने नि, अर्को देश जहाँ सर्टिफिकेट माग्नु पर्दैन, जहाँ प्रेम होस्, जहाँ माया होस्, जहाँ तपाईँको यो कसैले कसैलाई गाली नगरोस्, त्यस्तो देश जाने हो नि, जहाँ सुरक्षाको अनुभूति होस्, जहाँ कसैलाई केही बोल्दा ज्यान मार्ने धम्की 24 घन्टा दिने होइन, जहाँ राज्य बलवान हुन्छ, जहाँ राज्यले सुरक्षा प्रोभाइड गर्न सक्छ, जहाँ व्यापारीलाई चोर होइन, व्यापारीलाई एउटा सभ्य जातको रूपमा देखिन्छ, त्यहाँ जाने हो नि। सो त्यो
त्यति धेरै चित्त पनि नदुखाउनु सर।
चित्त दुखाएको होइन हजुर, मलाई त फरकै पर्दैन हेर्नुहोस् होइन,
होइन यस्तो हो के, मान्छेले आफू जति सोच्न सक्छ त्यति भन्ने हो के, त्यो सोच्न नसकेपछि जति सोच्ने त्यति भन्ने त हो नि, उसको सोचै त्यति हो त।
तर उसको सोच मात्र होइन नि, तपाईँ कमेन्ट्स पढ्नुहोस् त। मेरो त्यो
यस्तो हो क्या, यो भन्छ नि साइबर सेल, साइबर सेल, त्यो साइबर सेललाई त के गर्ने हो र हामीले?
भिडियोमा हजुर के फरक पर्दैन हजुर, साइबर सेल छोड्नुहोस् नि, यहाँ त ज्यान मार्ने।
स्याल भने के साइबर ज्याकल भन्नु खोज्यो उहाँले, साइबर ज्याकलहरू हुइया हुइया कराउँछन् भनेर भन्नुभयो क्या उहाँले।
अच्छा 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 अच्छा।
त्यही हो क्या। त्यही भएर म चाहिँ एउटै कुरो के भन्छु भने सोच राम्रो राख्नु पर्यो। त्यो नराम्रो सोच्ने मान्छेहरू सोच्छन्, जे बोल्छन् बोल्न दिनु क्या, तिनीहरूको बोली भर्न भएको बोली के गर्ने हो र त्यो।
तपाईँले एउटा कुरा म सोध्छु सन्जुजी, हजुरलाई मैले अहिले यहाँ हामी त सामाजिक सञ्जालमा छौँ नि अहिले होइन, मैले तपाईँको फोटो राखेर मैले तपाईँलाई नाना थरीको गाली लेखेँ भने मेरो फेसबुक वालमा के तपाईँलाई फरक पर्दैन?
हजुर हजुर, त्यो त हामीलाई नपरे फेरि घर परिवारलाई पर्छ नि त, कुरो त यहाँ पो छ त, आफन्तीलाई पर्छ नि त फेरि।
र त्यसपछि तपाईँले केही फिर्ता मलाई बोलेपछि है यस्तो किन गरिस् भनेपछि तपाईँलाई के म ज्यान मार्ने धम्की दिन्छु र?
त्यो त दिने कुरो होइन। त्यही त भने नि, त्यो अब कुकुरले टोकेर अनि कुकुरलाई नै टोक्न जाने त हामी पनि
कुकुर यदि पागल भयो भने गोली हान्नुपर्छ नि
अथवा हानेर मार्नुपर्छ, त्यो त हो, त्यो त हो।
होइन? सो यति हो, यो गरी खानेको देश होइन।
कुकुर अलि धेरै नै भुकिया छ क्या, मैले चाहिँ त्यसरी बुझेको छु।
हजुर,
अस्ति एकचोटि थानाभित्र जानुभएको थियो, फेरि जानु होला नि, जस्तो कर्म गर्थे त हो।
त्यो त कर्म फल पाउने हो नि त ब्रदर।
मलाई त आफूबाट डर लाग्छ कि कहिलेकाहीँ।
किन सर?
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
सुजाताजीले टाइप गर्दा गर्दा थाक्नुभयो, धेरै टाइप गर्नुभयो।
के अरे हामीलाई पनि त धरानमा बाहुनहरू शरणार्थी भन्छन् नि, के गर्नु, चुप लागो बसो।
हेर्नुहोस्, आफ्नो नेचर हुन्छ नि सुजाताजी, म चुप लाग्ने व्यक्ति नै होइन नि। मलाई त कस्तो पनि भएको छ भने तपाईँको झगडा परिरहेको थियो मान्नुहोस् होइन,
दिपेन दाइले नि डिफेन्ड गर्नु छ नि त, होइन दाइ?
होइन मैले के भन्न खोजेको भने जसरी मेरो त बानी के छ भने जसरी झगडा पऱ्यो कतै, सुजाताजी त्यहाँ सही हुनुहुन्छ मान्नुहोस् होइन भने र उहाँ तल पर्नु भएको छ भने म त्यसमा छिरिहाल्छु।
हुन्छ।
म यो सोच्दिनँ कि यो सुजाताजीको झगडा हो मेरो होइन। मलाई जो ठिक लाग्छ, जो निरीह हुन्छ, जो असहाय हुन्छ, जो सही हुन्छ होइन, म त्यसको लागि यो सोचेर बस्दिनँ कि मेरो झगडा होइन भनेर म सोच्ने मान्छे नै होइन। सो
अनि त्यो डिफ्रेन्ट भिडियो देखेको थिएँ कि मैले, दुई तिनवटा भिडियोहरू आएको देखेको थिएँ मैले, अनि एउटा डिफ्रेन्ट भिडियो देखेको थिएँ कि मैले हजुर डिबेट गरेको।
हजुर हजुर हजुर।
अनि त्यही भनेको मैले डिफेन्ड गर्नु होइन, गर्न बोल्न बाध्य पनि मान्छेले बनाउँछन्।
त्यो फटै हो, त्यो पर्साई फटै हो। अब त्यस्ताको कुरा गरेर के नै हुन्छ र, केही पनि हुँदैन।
हो। ए
त्यस्तोको पछि लाग्ने मान्छे नै उस्तो हो कि, म त त्यही भन्छु।
अनि सरकार छ र, सरकार कहाँ छ? म त
सरकार अब।
हेर्नु नि भाइ, सहकारी पीडितको नाम लिएर बिचराको खेलेर आफूले त्यो हस्पिटलको लाइसेन्स लिया होइन त्यसले।
त्यही त
अहिले पनि त्यो आफ्नो लोनको किस्ता त्यो उ गर्नलाई गरिरहेको थियो, तिर्नुपर्छ नि, त्यही लुकाउनु लाग्यो। माफिया त हो त्यो पनि।
र्यालीबाट सिधै धम्की दिन्छ, म काटिदिन्छु, स्थान पनि मेरो हुन्छ, हतियार पनि मेरो हुन्छ, व्यक्ति पनि मेरो हुन्छ, तेरो अन्तिम समय म भन्छु।
दुर्गा प्रसादलाई एकदम गाली गर्ने मान्छे भने रवि चुडाल के मामा भन्छ त्यो मामा भने त्यसको खेलो कन्सर्ट ऊ पुरै धम्की दिन्छ कि त्यसको लागि आउनु होला नि एकचोटि। रवि चुडाल भन्ने छ, सिधै त्यसलाई च्यालेन्ज गर्छ फेरि उसले।
अनि यो त बाह्र गाउँको डायलग होइन र?
बाह्र गाउँको रहेछ, मलाई थाहा थिएन।
यो बाह्र गाउँको डायलग हो नि यो त,
मैले त टिकटकमा हेरेको थिएँ यो डाइलग।
बाह्र गाउँ भन्ने मुभीको डायलग हो। हजुरले पनि बनाउनु भएको थियो नि एउटा टिकटक बनाउनु भएको थियो, ए बुढाले त्यो सर्किट आएर सर्किट लागेको थियो नि त्यो, तपाईँले त्यो हान्दाखेरि तपाईँले त्यति आउँदाखेरि सर्किट आएको थियो
सर्किट हान्नु त के ठुलो कुरा हो र, त्यो त कुनै।
होइन? त्यो त भने तपाईँ खुसी हुनुहुन्छ त मार्केट पनि खुसी छ 100%, त्यही हो नि।
ल धन्यवाद साथीहरू, म यति बेर नै आउनु चाहिरहेको थिएँ, एकछिन हजुरहरूसँग आउनु चाहिरहेको थिएँ, थुप्रै मेसेजहरू आएको थिए साथीभाइहरूको। धन्यवाद फाइनेन्स आर्मीलाई पनि। फाइनेन्स आर्मी मसँग हरेक कुरामा मेरो साथ दिनुभएको छ, सही गलत मलाई धेरै खुसी छु। केही गर्न सकेँ भने कुनै समयमा कालखण्डमा म गरौँला होइन, र मबाट केही गल्ती भए म माफी पाऊँ है साथीहरू।
ब्याग चाहिँ पाउँ, अरू कुरो थाहा छैन।
पोजिटिभ हुनु केही छैन, हजुरले पोजिटिभ भए सबै पोजिटिभ हुन्छ।
म पोजिटिभ छु, म पोजिटिभ छु,
एकदम भाइ भइहाल्यो नि, सक्यो। हुनु केही छैन, हजुरले पोजिटिभ भए सबै पोजिटिभ हुन्छ।
म पोजिटिभ छु, म पोजिटिभ छु।
एकदम भाइ भइहाल्यो नि, सक्यो। कसले के भन्छ को के भन्छ त्यो ठुलो कुरा होइन।
आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।